ताली बजाउनु न पो मजा आउँछ त सबैजनालाई है।
ल ल, वाह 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 डाक्टर साहब वाह तपाईँलाई।
अब सुन्नुहोस्
हजुर, जस्तै म अहिले यस जोडिहालेँ सर। हजुर, तपाईँले अहिले भन्नुभयो जसरी कोही त भने जहाजमा फिरिरी, कोही त भने जहाजमा हरर, कोहीको भने पसिना तरर भनेर जसरी तपाईँले एउटा माउथ आर्गन बजाएर चाहिँ सुनाउनु भयो, साँच्चीकै नेपालको अहिले परिप्रेक्ष्यमा वर्तमान सन्दर्भमा हेर्ने हो भने कोही चाहिँ रेड कार्पेट ओछ्याएर हिँडिराखेका छन् चिल्लो गाडीमा दर्जनौँ बडीगार्डहरू लिएर, कोही चाहिँ भने श्रमदान गरिरहेका छन् धुस्रै र फुस्रै भएर, असिन र पसिन भएर।
बस।
यो यही नेपालै छ होइन त सर? किन यस्तो विभेद यो? कोही चाहिँ चाहिने जहाजमा हरर, कोहीको भने पसिना तरर।
म तपाईँलाई लय मिलाएर भनिदिन्छु नि त, त्यसमा आइहाल्छु है।
प्लिज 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 हस् सर।
कोहीलाई भने जहाजमा हरर, कोहीलाई भने पसिना तरर, यो हाम्रो नेपालमा। कोहीको घरमा डाक्टरको चाकरी, कोही चाहिँ मर्छन् हस्पिटल नहेरी, यो हाम्रो नेपालमा। कोही चाहिँ मर्छन् हस्पिटल नहेरी, कोही चाहिँ मर्छन् हस्पिटल नहेरी, यो हाम्रो नेपालमा। गाई त पाले ढुङ्ग्रोमा मै छैन, गरिबको बोल्दिने कोही छैन, यो हाम्रो नेपालमा। अब सुन्नुहोस् है, हिजो सामन्ती सत्ता शोषक वर्गहरू अहिले पनि छ होइन।
हजुर,
अब हर्क साम्पाङको कुरा जोड्न खोज्नु भएको होला, उहाँ एउटा जनजाति भएको भएर म हृदयदेखि नमन उहाँलाई, उहाँको विकास।
हो हो, होइन, जनजाति भएर मात्रै कि काम राम्रो भएर सर?
सुन्नु न, सुन्नुहोस्, मेरो चाहिँ म व्यक्तिगतको तर्फबाट म एउटा जनजाति आदिवासी जनजातिको हैसियतले पनि उहाँलाई मैले सम्मान गर्छु, कदर गर्छु।
जाति त होइन होला। हजुर,
आम नेपाली जात जातिको कुरा गरेको होइन, एउटा होइन, मैले त्यो कुरा गरिनँ,
तर फेरि यसो भन्ला नि त, अब जनजाति भएपछि उसको आचीलाई पनि अपुङ्गो देख्ने भन्ला नि त फेरि।
त्यस्तो होइन, त्यस्तो होइन नि सर। यहाँ हिजो परापूर्वकालदेखि नै शोषक सामन्ती वर्गले तपाईँको हस्तक्षेप गर्दै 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 आएको। अब हर्क साम्पाङ भनेको विकास प्रेमी, बुझ्नु भएन। अब उसले गरेका कामहरू चाहिँ 42 किलोमिटर टाढाबाट पानी ल्याएर खुवायो धरानवासीलाई। त्यही धरानवासी शोषकहरू चाहिँ के थियो भने त्यही पानीको कुरा देखेर लुटेर खाइरहेको थिए है। तपाईँलाई एउटा यहाँनिर उसले त त्यस्तो खाँदैन नि त, भ्रष्टाचार गर्दैन। उसले सिधा भनेको छ, म तलब भत्ता सेवा सुविधा खान्छु, भ्रष्टाचार गरेँ भने आमाको रगत बराबर खानु म खान्न भनेर एउटा दोस्रै फुर्सद भएर उसको लक्ष्य लामो छ क्या, उसको लक्ष्य लामो छ, मेयर मात्रै बन्ने छैन
एकछिन एकछिन सर, तपाईँले भन्नुभयो उहाँ विकासवादी नेता भनेर, तर भर्खरै एकजना टेलिभिजन पत्रकार ऋषि धमलाको कार्यक्रममा हर्क साम्पाङले विकास गरेन, धरान अस्त व्यस्त बनायो भनेर आरोप लगायो।
हो। हजुर हजुर,
एकजना काङ्ग्रेसका मिन बहादुर विश्वकर्मा भन्ने पूर्व मन्त्री, जो वाणिज्य मन्त्री हुनुहुन्थ्यो देउवा सरकारको पालामा, उनले त भने हर्क साम्पाङले स्टन्ट गर्यो, केही नै गरेको छैन, धमिलो पानी ल्याएर खुवायो, खेतमा लाउने पानी चाहिँ जनतालाई खुवाएर झाडा पखाला लाग्यो, बिरामी भयो, त्यस्तो पानी खुवाउने भने जो मिन बहादुर विश्वकर्मा चाहिँ त्यही सुनसरी क्षेत्र नम्बर 4 कै समानुपातिक सांसद पनि हुनुहुन्छ अहिले, होइन, पहिला पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, त्यही सुनसरी जिल्लाको मन्त्री, उनले त यस्तो यस्तो भनिराखेको छ त सर।
मिनबहादुर विश्वकर्माको एउटा कुरा भनिदिउँ म। एकजना भाइ चाहिँ गायकार थिए, ऊ घर जाने बखतमा चाहिँ तपाईँको उनको त्यो निधन भयो, कुटेर मारे। अनि उनको चाहिँ त्यो दलित दाजुभाइहरूले एउटा कार्यक्रम गर्नुभएको थियो, त्यो शहीदको श्रीमतीलाई सहयोग गर्ने भनेर। उहाँ चाहिँ झुट मान्छे हो मिनबहादुर विश्वकर्मा, म प्रत्यक्ष छु।
ए ए भन्छ, राम्रो चिन्नुहुन्छ मिनबहादुर विश्वकर्मालाई।
50,000 चाहिँ मजाले एउटै मञ्चमा बसेको उयो राष्ट्रिय नाचघरमा है।
ए ए अँ अँ
त्यो साथीहरू अहिले पनि हुनुहुन्छ। त्यो सङ्गीतकर्मीहरूको त्यो के थियो अरे नानी, त्यो फिल्मको भिजुअल गर्ने थियो है, हो त्यो बेलामा 50,000 रुपियाँ दिन्छु भनेर उहाँले 1 रुपियाँ दिनु भएन। मिनबहादुर विश्वकर्मा जस्तो झुट मान्छे हर्क साम्पाङ होइन। ऊ जनजातिको छोरो हो, ऊ जे बोल्छ पोख्त बोल्छ, ऊ पक्का बोल्छ।
होइन, मिनबहादुर विश्वकर्माले भने हर्क साम्पाङले स्टन्ट गरिराखेको छ, केही गरेन काम, धमिलो पानी लिएर खुवायो अरे।
मिनबहादुर विश्वकर्मा त्यो नेपाली काङ्ग्रेसका, सुन्नु सुन्नु, नेपाली काङ्ग्रेस चाहिँ सबै स्टन्टबाजी गरेको 2007 सालदेखि देश बेचेको, कल कारखाना बेचेको होइन, नदी बेचेको, नाला बेचेको होइन, गिरिबन्धु टिसम्म मान्छे बेचेको अस्तिदेखि
होइन, गिरिबन्धुको त एमालेमा नाम जोडिएको छ, काङ्ग्रेससँग होइन।
होइन। काङ्ग्रेसको नि छ, काङ्ग्रेसको नि छ। तपाईँको नेपाली काङ्ग्रेसको त कुरै नगर्नुहोस् मलाई।
होइन, काङ्ग्रेसको भन्नुहुन्छ भने कालापानी टनकपुरको कुरा गर्नुभयो होला, होइन?
होइन नि सर, अस्ति भर्खर मान्छे बेचे होइन, अस्ति भर्खर मान्छे बेचे होइन,
होइन, गिरिजा प्रसाद कोइरालाको पालामा टनकपुर रुँदैछ भारतमा भनेर गीत पनि बनाएको थियो।
होइन त्यो पहिलाको कुरा भयो। अस्ति भर्खर भुटानी शरणार्थी कसले बेचे?
शरणार्थी प्रकरणको कुरा गर्नुभएको,
नेपाली काङ्ग्रेसले बेचे होइन।
नाम जोडिएको थियो,
के को नाम जोडिने? काङ्ग्रेसले बेचे हो नि सर।
राष्ट्रिय भाउजू भनेर नाम आएको थियो।
पैसा खाने उयो बालकृष्ण खान के पनि होइन।
तर प्रमाणबिना आरोप चाहिँ नलाउनुहोस् है डाक्टर साहब, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
तपाईँ के कुरा गर्नुहुन्छ सुन्नु नि सर, यसरी मलाई राम्रो थाहा छ त, ज्ञान छ त। बालकृष्ण खान, मन्जु खान, मन्जु खानको थाहा छ तपाईँलाई?
को
एउटा न्यायाधीशलाई नाङ्गै पार्ने महिला हो मन्जु खान जनकपुरमा।
त्यति साह्रो पनि होइन होला।
सर यो बालकृष्ण खानसँग त दोस्रो बिहा गरे हो, तपाईँलाई थाहा छ यो कुरा?
तथ्य र प्रमाण बिना चाहिँ नबोल्नुहोस् है, कसैको तपाईँको यो मानहानि हुनसक्छ, मानहानि हुनसक्छ।
तपाईँहरूलाई सुन्नु सर, तपाईँलाई सुन्नु ए सर, ए सर, ए सर, तपाईँलाई थाहा रहन्छ एउटा सर, यो पनि भनिदिन्छु म, कसरी व्यक्तिगत जीवन हुन्छ?
तथ्य र प्रमाण लिएर मात्रै बोल्नुहोस् है। व्यक्तिगत जीवनमा नघुस्नुहोस्, व्यक्तिगत जीवनमा नघुसौँ, अनि व्यक्तिगत जीवनमा नघुसौँ, सार्वजनिक कुरामा आउँ।
सुन्नु न, मन्जु खान सर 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 व्यक्तिगत कुरै भएन नि, उहाँ सार्वजनिक पद धारण गर्ने मान्छे हो। को? मन्जु खान। को हो? नेपालको संसद। कसको प्रतिनिधित्व गर्नुहुन्छ? महिलाको प्रतिनिधित्व गर्नुहुन्छ। अनि व्यक्ति हुन्छ? मेरो सभासद। को सभासद भनेको मेरो म बाँच्ने कानुन बनाउने, अनि त्यस्तो मान्छे चाहिँ व्यक्ति कुरा हुन्छ भनेको बुझ्नुभयो नि। अब अर्को कुरा बुझ्नुहोस्, उहाँहरूले गरेको नेपाली काङ्ग्रेसले गरेको चाहिँ कुकर्म त यहाँ लाखमा छन् हजुर, लाखमा लाखमा छन्, एक दुईवटा मात्रै होइन। त्यो त नजानुहोस्। अब हर्क साम्पाङैमा है,
ठिक छ, त्यो अर्कोसँग पछि जोड्छु। अहिले कुरा प्रसङ्ग आइहाल्यो। जसरी भुटानी शरणार्थी प्रकरण थियो, त्यो आरोप थियो, एउटा चाहिँ त्यो घटना थियो, काण्ड थियो, जे भनौँ होइन, त्यति बेला तपाईँको नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यहाँ केही व्यक्तिहरू जेल पनि गए होइन, पूर्वपक्षको लागि गए, कोही चाहिँ नि प्रहरी नियन्त्रणमा रहे, हिरासतमा बसे, धेरै व्यक्तिहरू, धेरै नेताहरू। तर पछाडिबाट धेरैले आशा गरेका थिए कि रवि लामिछाने गृहमन्त्री आइसकेपछि यसले व्यापक रूप लिन्छ, सबै पक्राउ पर्छन् होइन, आरजु देउपा पनि पक्राउ पर्लान्, अनुसन्धानका लागि चाहिँ नियन्त्रणमा लिएला, अनुसन्धान होला भन्ने आशा गरेका थिए। तर पछिबाट रवि लामिछाने गृहमन्त्री भइसके पछाडि फाइले क्लोज भन्छन् नि, हो
त्यो रवि लामिछानेले फाइल क्लोज गरेको होइन।
के भइरहेछ त?
सुन्नुहोस् है त, पुलिस प्रशासनले पक्राउ गर्न खोजे पनि पुलिस प्रशासनले कहाँ दिनुपर्छ? गृह मन्त्रालयमा दिनुपर्छ। गृह मन्त्रालयले कहाँ दिनुपर्छ? प्रधानमन्त्री कार्यालयमा दिनुपर्छ होइन। त्यो प्रत्येक मन्त्रालयमा जान्छ। त्यो सबैको अनुमति बेगर चाहिँ पक्राउ गर्न पाइँदैन के सर? यहाँ यस्तो हो, रवि लामिछाने पक्रिन नसकेको हो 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 यो हो तपाईँको अहिले त्यो जुन एकजना सुनकाण्डमा परेको छ नि माओवादीको, तपाईँको तोपा रायमाझी होइन, तोपबहादुर रायमाझी चाहिँ भित्र, बालकृष्ण खान बाहिर, मन्जु भाउजू बाहिर, आर्जु राणा बाहिर लगायत होइन, 35-36 जना बाहिर।
भनेपछि यो राष्ट्रिय मिलोमतो हो सर, राष्ट्रिय मिलोमतो, काले काले मिलेर खाउँ भाले। होइन, तोप बहादुर रायमाझी चाहिँ के उनले माओवादी छोडेर एमालेमा गएको रिसिमी साध्नलाई हो?
इगो बास ठ्याक्क ल्याउनु भयो तपाईँले, त्यो इगो हो, नभए ऊ पनि पर्दैन त्यो जेल।
ए
तपाईँले भने जस्तो होइन।
तपाईँले भने जस्तो होइन, होइन? त्यो इगोका कारण अब नारायणकाजी श्रेष्ठ नै गृहमन्त्री होइन, अनि
होइन, तोपबहादुर रायमाझी होइन, बादल पनि त थिए माओवादी केन्द्र छोडेर माओवादी एमालेमा आउने त, तर बादललाई त कहीँ कतै छुइएन, कहीँ मुछिएन, कि गरेकै थिएन कि उनले?
ऊ थिएनन्, ऊ थिएनन् होइन, उनको सिग्नेचर कहीँ देखिएन नि होइन।
ए ऊ निर्दोष। ए छोराहरू त आएको थियो कि नाम आयो क्या र?
बाउ छोराले गरेको गल्तीमा बाउ पर्दैन नि होइन।
पर्दैन त्यो त प्रसङ्गवश जोडेको मात्रै मैले।
बाउ जोडियो होला तर ऊ बाटो भएर ऊ जोगियो, छोरा त बेपत्ता छ अहिले पनि होइन र। तपाईँको त बुझे जस्तो, मैले बुझे जस्तो देश छैन होइन। देशमा अराजक, देश बेच्ने तस्करहरू छन्, नुनदेखि सुनसम्म तस्कर गर्ने तस्करहरू छन्। सोझो सिधा जनता मात्रै हो,
सर मैले सामाजिक सञ्जालतिर चर्चा हुन्छ, कता कता डिल हुन्छ भन्छन् कि अब माथि सत्तामा पनि जसरी अहिले सहकारी प्रकरणको कुरा आइरहेछ, गृहमन्त्री रवि लामिछाने माथि होइन आरोप लागिराखेको छ, यता गिरिबन्धु टी स्टेटको हुन्छ, लाउडा काण्डहरू 33 किलो सुनकाण्ड होइन, क्विन्टल क्विन्टल सुनकाण्ड, एयरपोर्ट विभिन्न व्हाइट बडी काण्ड, विभिन्न काण्डै काण्ड छ। यसमा चाहिँ एकले अर्कोसँग डिल हुन्छ होइन, नचलाउने, नछुने, यथावत राखिदिने, जनतालाई अल्मलाइदिने भन्छन् के। यो अस्ति यो ठ्याक्कै अहिले यही भइरहेको छ कि के छ हो?
राजनीति नै त्यही हो। हो, राजनीति नै त्यही हो। राजनीति नै भ्रमको खेती हो।
अब भनेपछि यो सहकारी प्रकरण पनि यतिकै सामसुम हुँदै जान्छ, गिरिबन्धु पनि सामसुम हुँदै जान्छ, लाउडा त पुरानो भइहाल्यो, व्हाइट बडी काण्डहरू आइरहेछ, तपाईँको सुन प्रकरणको कुराहरू आइरहेछ, यो बिस्तारै बिस्तारै अब सामसुम सामसुम हुँदै जाने।
यसको अर्थ देशमा केही हुँदैन, केही हुँदैन। यो फाइल खोल्नलाई यो कुनै न कुनै दिन खोल्नुपर्छ है, खोल्नुपर्छ।
फाइल खोल्नुलाई को जस्तो आउनु पर्यो ठ्याक्कै भन्नुहोस् न, तपाईँ जस्तो।
म जस्तो, म हिरालाल भुजेल जस्तो, बालेन जस्तो आउनु पर्यो कि सर, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो होइन आउनु पर्यो क्या।
ठिक छ, तपाईँले म जस्तो आउनु पर्यो भन्नुभयो। कुम्माले माटोको भाँडा बजाएर आफ्नो भाँडा टिङ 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 बजाउँदै सर्किन्छ अरे।
हो,
तपाईँ पनि यतिको उमेर भइसक्नुभयो, केस फुलाइसक्नुभयो, दारीजुङ्गा पलाइसक्यो, तर देश र समाजलाई के गर्नुभयो त ठ्याक्कै भनिदिनुहोस् न। 1 2 3 सर, फाइल पल्टाउनु भयो, ल ठिक छ।
यो हेर्नुहोस् के गरेको
ए डाक्टर, म ल ठ्याक्क पढाइ सुनाइ त्यो डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति। यो खोटाङको कुरा गर्नुभयो, खोटाङ पुग्नु भएको थियो तपाईँ।
हो, यो हेर्नुहोस्।
ल सर धेरै छ, भनेपछि देश र समाजको लागि धेरै गर्नुभएको छ, तर चर्चा आएन सरको।
चर्चा गर्नु म चाहन्न नि सर, किन चर्चा गर्ने?
किन सर? मान्छे चर्चाको लागि आज रात दिन खटिराखेको छ।
अरू जस्तो मान्छे मैले फरक यही हो। ईश्वर ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तिमीले कुदेका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले कुदेका मूर्तिहरू नतमग्न हेर्छन्, तिनै तस्करले फेरि पुज्छन्। ईश्वर फरक यति हो, ईश्वर फरक यति हो, तिमी एक कलाकार, म एक कलाकार। बुझ्नुभयो? यो कसैले देखाउनलाई होइन, होइन।
होइन ठिक छ सर, म आस्तिक र नास्तिक भन्नेतिर गइनँ होइन, म भौतिकवादी मान्छे होइन।
हस्,
अब तपाईँले भन्नुभयो म प्रचार चाहदिनँ भन्नुभयो, तर मान्छेले त भन्छन् बरु बदनाम होस् गुमनाम नहोस् भन्छन् नि।
त्यो यस्तो हो सर, प्रचारबाजी गर्नेहरू होइन, 5 किलो चामल दिएर 25 जनाले फोटो खिचाउने मान्छे पनि देखियो। म 7 लाख रुपियाँको नुन तेल चामल किनेर वितरण गर्ने एउटा फोटो कसैले खिच्न दिइनँ मैले, यो जुन लकडाउनमा मैले फोटो खिच्नै दिइनँ।
ए
तपाईँको मैले गरेको काम हेर्नुहोस् त, यहाँ यत्रो यत्रो कुन जिल्लाको देखाउँ म तपाईँलाई, यो त नमुना मात्रै हो, यस्तो त फाइलका फाइल छन् सर मसँग।
हो हो।
खै कुन चाहिँ माइकललालले गरेको छ?
तर तपाईँले यसरी फाइल देखाइरहँदाखेरि अहिले भर्खरै समाचार आएको थियो, अब तपाईँले यसरी कुरा गरिरहँदाखेरि होइन, यसरी चर्चाको कुरा गरिरहँदाखेरि, समाजसेवाको कुरा गरिरहँदाखेरि अहिले अब 51,000 तिरेर त पिएचडीको सर्टिफिकेटै पाइन्छ अरे, यो बाँड्दैछ अहिले केही दिन पछाडि।
ए हजुर हजुर,
अब यसरी खरिद बिक्री हुँदो रहेछ। तपाईँ विभिन्न चाहिँ ठेली पठाउनुहुन्छ, फाइलको ठेलीहरू पठाइरहनु भएको, देखाइरहनु भएको छ हामीलाई।
यो त हजुर किसानलाई आयुर्वेदमा चाहिँ तालिम दिएको, प्रशिक्षण दिएको, किसानलाई निःशुल्क बङ्गुर बाँडेको आफ्नो खेत बेचेर हजुर, यो त्यस्तो हो। यी कुन जिल्लाको देखाउँ, यो प्रत्येक जिल्ला जिल्लाको कुन जिल्लाको देखाउँ, कुन चाहिँ जिल्लाको? ल हेर्छु यत्रो देख्नुभयो।
ल ठिक छ, ठिक छ सर, तपाईँले गर्नुभएको छ,
यहाँ मात्रै हो, बङ्गलादेशमा पनि, बङ्गलादेशमा मात्रै हो, भारतमा पनि, भारतको देखाउँ।
मैले प्रश्न पार्न खोजेको मात्रै। ठिक छ, हामीले देखिरहेछौँ तपाईँले काम गर्नु भएको छ, तर मैले प्रश्न पार्न खोजेको मात्रै हो।
अब पिएचडी को कुरा गर्नुहोस् है।
हजुर हजुर हजुर।
पिएचडी भनेको के थाहा छ? झुसिली किरामा पिएचडी गर्ने, छेपारोमा पिएचडी गर्ने है। पिएचडी भनेको कुनै पनि चिज, कुनै पनि वस्तु नयाँ आविष्कार गर्नुलाई पिएचडी भनिन्छ, बुझ्नुभयो? कुनै पनि नयाँ चिज आविष्कार गर्नु है, होइन?
होइन, त्यो एकाडेमिक हिसाबले पाउनु अलग कुरो हो, तर मानार्थ पिएचडी अहिले 51,000मा खरिद बिक्री भइरहेको रहेछ होइन, त्यस्तै समाचार आएको छ।
हजुर हजुर, त्यो होइन होइन, त्यो इन्डियामा छ,
अनि 51,000 तिरिसकेपछि अगाडि नामको अगाडि डाक्टर लेख्न पाइयो।
त्यतिले मात्रै पुग्दैन, होइन नि, त्यति मात्रै पुग्दैन, त्यो अरू अरू पनि होला, त्यहाँ अरू अरू पनि छ, अरू क्राइटेरिया पनि छ। म त 40 वर्ष काम गरेर हो नि सर, त्यतिकै हो, त्यतिकै हो यो।
ठिक छ, ठिक छ,
कसैले माया लाएर दिएको होइन नि हजुर। त्यहाँ ऊ सभामुखले एमालेको सभामुख, स्वास्थ्य मन्त्री लगायत काम भनेको यस्तो हो। अब तपाईँले कतिपल्ट भनिरहँ, यो पिएचडी भनेको चाहिँ दाजुले लेखिदिन्छ, भाइ डाक्टर लेखाउँछ, त्यस्तो होइन यो।
ठिक छ, ठिक छ सर, यो प्रसङ्ग पछि कुनै समय गरौँला, छलफल गरौँला।
पछि गरौँला।
अहिले जुन सुरुको प्रसङ्ग आएको थियो, हामी कोही त भने जहाजमा हरर, कोहीको भने पसिना तरर।